आदरणीय साथीहरू नमस्कार। कथाको चौतारीमा यहाँलाई स्वागत छ। आज हामी एउटा अर्को नयाँ कथा बोकेर आएका छौँ जुन परदेशी जीवनसँग सम्बन्धित रहेको छ। कथा सुरु हुन्छ पश्चिम नेपालको बाजुरा जिल्लाको एउटा सानो गाउँ, जहाँ सधैँ कुहिरोले पहाडका टाकुराहरूलाई लुकाउने गर्छ। त्यहीँको एउटा सानो झुप्रोमा बस्छन् हर्क। हर्कका आँखामा एउटा ठूलो सपना थियो। आफ्नी गर्भवती श्रीमती मुना र वृद्ध आमा बुबालाई सुखी राख्ने सपना। तर त्यो सपना पुरा गर्न उसँग केवल ऋणको भारी मात्र थियो। गाउँकै साहुबाट 10% ब्याजमा 5 लाख रुपैयाँ ऋण लिएर उसले खाडी मुलुक जाने निधो गर्यो। बिदाईको साँझ मुनाका आँखा ओभानो थिएनन्। हर्कले उसको हात समात्दै भन्यो, मुना पिर नगर, म गएर पहिलो महिनाकै पैसाले साहुको ऋण घटाउन सुरु गर्छु। नानी जन्मने अगाडि नै म घरमा यथेष्ट पैसा पठाइदिन्छु। वृद्ध बुबा खोक्दै भन्नुहुन्थ्यो, छोरा धन कमाउनु त धर्म नकटाउनु। हाम्रो पालामा त दुखै काटियो, तेरो पालामा सुख आओस्। यसै गरी हर्क बाहिर जाने तयारी गर्यो। परदेशको तातो घामको बारेमा ऊ अनभिज्ञ थियो। हर्क कतार पुग्यो। त्यहाँको 50 डिग्रीको राप, सिमेन्ट र बालुवाको धुलो उसले आफ्नो पसिना बगाउन थाल्यो। सुरु सुरुमा सबै कुरा ठिकै थियो। हरेक महिना उसले पैसा पठाउने एजेन्ट मार्फत पैसा पठाउँथ्यो। घरमा साहुको ऋण तिर्न सजिलो भयो। मुनालाई सुत्केरी हुँदा पौष्टिक आहारको कमी भएन। हेलो मुना, आज पैसा पठाएको छु, बुबालाई नयाँ कोट र आमालाई औषधि किनिदेऊ है, हर्क फोनमा भन्थ्यो। रेमिटेन्सले घरको कर्जो त टर्यो, तर हर्कको मुटु भने गाउँको त्यही चिसो हावा र मुनाको मुस्कानका लागि तडपिरह्यो। उता गाउँमा छोरा जन्मियो, तर हर्कले आफ्नो छोराको अनुहार मोबाइलको सानो स्क्रिनमा मात्र देख्न पायो। समय बित्दै गयो। हर्क परदेश गएको 2 वर्ष पुग्न लागेको थियो। गाउँमा मान्छेको कुरा काट्ने बानी कहिल्यै हटेन। मुना त हिजो आज सहरको नयाँ मान्छेसँग कुरा गर्छे रे, हर्कको पैसाले मुना त अर्कै भई जस्ता अफवाहहरू गाउँको चौतारीमा सल्किन थाले। यी कुराहरू कसैले फोन मार्फत हर्कको कानमा पुर्याइदियो। परदेशमा एक्लोपनले पिल्सिएको हर्कको मनमा शङ्काको बिउ उम्रिन थाल्यो। उता घरमा मुना दिनभरि वृद्ध सासू ससुराको सेवा र बच्चाको स्याहारमा व्यस्त हुन्थे, तर हर्कले फोन गर्दा सधैँ रुखो स्वरमा सोध्न थाल्यो, आज कहाँ गएकी थिइस्, कोसँग बोल्दै थिइस्? यसै गरी दुई बीच दूरीको महसुस हुन थाल्यो। पैसा त आइरहेको थियो, तर घरमा खुसी हराउँदै गयो। हर्कले पठाएको पैसाले घरको छानो फेरियो, भित्तामा रङ लाग्यो, तर सम्बन्धको भित्तामा भने सम्बन्ध भने चर्कन सुरु भयो। मुना रुँदै भन्थे, तपाईँको पैसाले मलाई सुख दिएन हर्क, तपाईँको विश्वासले दिन्थ्यो। म यहाँ बुढा बुबा आमा सम्हालेर बसेकी छु, तपाईँ भने पराईको कुरा सुनेर मलाई शङ्का गर्नुहुन्छ। हर्क उता कामको चाप र यता मनको छटपटीले बिरामी पर्न थाल्यो। उसले महसुस गर्यो कि रेमिटेन्सले पेट त भर्दो रहेछ, तर मन भर्न नसक्ने रहेछ। एउटा सानो कोठामा 4जना साथीहरूसँग कोचिएर बस्दा उसलाई लाग्थ्यो, मैले के को लागि यो सब गर्दैछु? अन्ततः 3 वर्षपछि हर्क फर्कने निधो गर्यो।
ऊ गाउँ पुग्दा साँझ पर्न लागेको थियो। बाटोमा भेट्नेहरूले उसलाई अचम्म मान्दै हेरे। ऊ घरको आँगनमा पुग्दा देख्यो, बुबा लौरो टेकेर बसिरहनु भएको छ। आमा आँखा कमजोर भएकोले कसैलाई ठम्म्याउन खोज्दै हुनुहुन्छ। अनि मुना भने आफ्नो सानो छोरालाई काखमा राखेर अक्षर चिनाउन खोज्दै थिए। हर्कलाई देख्ने बित्तिकै मुनाका हातबाट कापी कलम खस्यो। उसको अनुहारमा कुनै बनावटी चमक थिएन, बरु 3 वर्षको प्रतीक्षा र पीडा स्पष्ट देखिन्थ्यो। हर्कले महसुस गर्यो, उसलाई जसलाई शङ्का गरेको थियो, उनी त घरको जग भएर उभिएकी थिइन्। उसले मुनाको नजिक गएर भन्यो, मलाई माफ गरिदेऊ मुना, मैले पैसा त कमाएँ, तर तिम्रो विश्वास कमाउन बिर्सिएँ। त्यो रात हर्कले आफ्नो आँगनमा बसेर आकाशतिर हेऱ्यो। परदेशको त्यो चमक धमक र सहरको कोलाहलभन्दा आफ्नै गाउँको शान्ति कति प्यारो। उसले निर्णय गर्यो, अब ऊ फेरि परदेश जाँदैन। थोरै पैसा होस्, तर परिवारसँगै बसेर साग रोटी खानुमा जुन आनन्द छ, त्यो खाडीको तातो बालुवामा सुन खोज्नुमा छैन। रेमिट्यान्सले घरका भित्ताहरू त टल्किएका थिए, तर अब मात्र हर्कको उपस्थितिले त्यो घरको साँच्चैको उज्यालो आएको थियो। समग्रमा यो कथाको सन्देश के हुन जान्छ भने, परदेशको कमाइले भौतिक सुख त दिन्छ, तर परिवारको साथ, विश्वास र समय नै जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो।